साथीहरू पुनः नमस्ते। सदा चाहिँ आज पनि बुधबार उपस्थित भएको छु। मैले आजदेखि गोरखापत्र दैनिकमा प्रकाशित विषयगत प्रश्न उत्तरलाई यहाँहरूमाझ राख्ने प्रयास गरेको छु। प्रश्न नम्बर 1 मा नेपालमा पूर्वाधार विकासमा देखिएका समस्याहरू के के हुन् लेख्नुहोस्। प्रश्न नम्बर 1। उत्तर: यातायात, विद्युत, सञ्चार, सूचना प्रविधि, सहरी तथा ग्रामीण विकास, आवास तथा बस्ती विकास, भवन, विज्ञान तथा प्रविधि, पुनर्निर्माण लगायतका पक्ष पूर्वाधार विकास हुन्। नेपालमा पूर्वाधार विकासका लागि कानुनी र संस्थागत व्यवस्था गरिएको छ र पनि पूर्वाधार विकासका विभिन्न समस्याहरू देखिएका छन्, जुन निम्नानुसार छन्। लगानीका लागि पुँजीको अभाव हुनु, अनुभवी एवं दक्ष जनशक्ति नहुनु, राजनीतिक एवं नीतिगत स्थिरता देखिए पनि पद्धति र प्रणालीको विकास नहुनु, भौगोलिक बनोट असुविधाजनक हुनु, उकालो ओह्रालो, भिरपाखा, डाँडापाखा, गल्छी जस्ता ठाउँ ठाउँमा विकास निर्माणका काम गर्न गाह्रो हुनु, ढिलो हुनु र खर्चिलो हुनु। मुलुकमा स्वदेशी एवं विदेशी लगानीको अनुकूल वातावरण अझै तयार हुन नसक्नु, विकास कार्यमा संलग्न निकायहरूबीच कार्यगत समन्वय एवं सहकार्य नहुनु, कानुनी एवं संस्थागत संरचनाहरूमा समसामयिक हुन नसक्नु, संरचनाहरूमा समसामयिक हुन नसक्नु, जटिल हुनु, लगानी मैत्री हुन नसक्नु, कर छुट तथा सहुलियतको व्यावहारिक पक्ष कमजोर हुनु, सरकारी सेवा सुविधाहरू लगानी मैत्री हुन नसक्नु, विकास निर्माणका कार्यमा लगानी बढाउन मौद्रिक एवं गैर मौद्रिक सुविधा, सहुलियत तथा प्रोत्साहनको व्यवस्था प्रभावकारी नहुनु, संस्थागत सुशासनको अवस्था कमजोर रहनु, भ्रष्टाचार, ढिलासुस्ती एवं अनियमितता अन्त्य हुन नसक्नु। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, पूर्वाधार विकास बैङ्कले गर्ने कार्यहरू के के हुन् उल्लेख गर्नुहोस्। नेपालमा उत्तर, नेपालमा बैङ्क तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण, सुपरिवेक्षण व्यवस्थित गर्न तर्जुमा गरिएको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार न्यूनतम चुक्ता पुँजी, वित्तीय कारोबार तथा कार्यक्षेत्रका आधारमा नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा विभाजन गरिएको छ, जसमा राष्ट्रिय वाणिज्य बैङ्क, पूर्वाधार विकास बैङ्क, क वर्ग विकास बैङ्कलाई ख वर्ग, वित्त कम्पनीलाई ग वर्ग, लघु वित्त कम्पनीलाई घ वर्गमा राखेको छ भने उक्त ऐनले उपरोक्त सबै वर्गका बैङ्क तथा वित्तीय संस्थाले गर्ने कार्यहरूको व्यवस्था गरेको छ। यसै अन्तर्गत पूर्वाधार विकास बैङ्कले गर्ने कार्यलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पूर्वाधार विकास सम्बन्धी परियोजना, कर्जा प्रवाह तथा सेयर लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने, कम्पनीको धितोपत्र लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना निर्माण तथा सञ्चालनका लागि आवश्यक मेसिन, उपकरण, औजार खरिद, बिक्री, आपूर्ति, जडान सम्बन्धी कारोबारका लागि प्रतीत पत्र खोल्ने, जमानत पत्रहरू जारी गर्ने, नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनका लागि विभिन्न प्रकारका स्वदेशी तथा विदेशी वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गर्ने गरी तथा डिबेन्चर स्वीकार गरी तथा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिई लिजिङ कारोबार गर्ने, विदेशी बैङ्क तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कार्य कर्जा तथा सुविधा प्रदान गर्ने, नेपाल राष्ट्र बैङ्कले तोकेका अन्य कार्य गर्ने। प्रश्न नम्बर 3 मा वित्त नीति भनेको के हो? वित्त नीतिको उद्देश्य उल्लेख गर्दै ती उद्देश्यहरू प्राप्त गर्न वित्त नीतिका उपकरणहरू के कसरी प्रयोग गरिन्छन् चर्चा गर्नुहोस्। मुलुकको अर्थतन्त्रलाई कर, सरकारी खर्च ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीतिलाई वित्त नीति भनिन्छ। वित्त नीति मार्फत सरकारले स्रोत साधनको परिचालन बाँडफाँड गर्दछ भने यो समष्टिगत आर्थिक नीतिको एक अङ्ग हो भने यसले अर्थव्यवस्थामा देखा पर्ने आर्थिक मन्दी, मूल्य वृद्धि सामना गर्न मद्दत गर्दछ भने यसको कार्यक्षेत्र र प्रभाव बृहत हुन्छ। यो राजनीतिक सामाजिक जगमा उभिएको हुन्छ भने यो सरकारले तर्जुमा गर्छ। यसको निकट सम्बन्ध सरकारको बजेटसँग हुन्छ भने यो आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि नै जारी हुन्छ। वित्त नीतिका उद्देश्यहरू: आर्थिक वृद्धि, आर्थिक स्थायित्व, सामाजिक न्याय। वित्त नीतिका उपकरणहरू: कर, सरकारी खर्च, सरकारी ऋण। वित्त नीतिका उपकरणको प्रयोग। वित्त नीतिका उपकरणहरूले वित्त नीतिका उद्देश्य आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न योगदान दिएका हुन्छन्। यिनको प्रयोग निम्नानुसार हुने गर्दछ। करको प्रयोग आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रको लगानी बनाउनुपर्छ। लगानीका लागि स्रोत साधन जुटाउने काम करले गर्छ। निकासीमा छुट दिएर दुर्गम उद्योगलाई सहुलियत दिएर बढी रोजगारी दिने, उद्योग व्यवसायलाई सुविधा दिएर वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। प्रगतिशील करले सामाजिक न्याय कायम गर्न मद्दत गर्छ। बढी आय हुनेलाई बढी कर लगाएर उठेको रकम गरिबी निवारण कार्यमा खर्च गर्न सकिन्छ। आयकरले सामाजिक न्याय कायम गर्न सहयोग गर्छ। भन्सार अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर स्वदेशी उद्योगको संरक्षण गर्न, निकासी बढाउन मद्दत गर्दछ भने यी सबै कार्यबाट वित्त नीतिका उद्देश्य प्राप्त हुन सहयोग हुन्छ। सरकारी खर्चको प्रयोग। सरकारी खर्चलाई पूर्वाधार निर्माण, उत्पादनशील क्षेत्र केन्द्रित गर्दा आर्थिक वृद्धि हुन्छ भने सन्तुलित बजेट कार्यान्वयन गर्दा आर्थिक स्थायित्व कायम गर्न सघाउ पुग्दछ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा लगानी गर्दा गरिबलाई प्रत्यक्ष फाइदा पुग्छ भने वृद्ध भत्ता, पेन्सन, औषध उपचार आदि जस्ता सामाजिक सुरक्षा क्षेत्रमा लगानी गर्दा सामाजिक न्याय कायम गर्न सघाउ पुग्दछ। सरकारी ऋणको प्रयोग भनेपछि सरकारले घाटा बजेट मार्फत सरकार मार्फत ऋण सङ्कलन गर्दछ। पुँजीगत खर्च जुटाउन घाटा बजेट ल्याउन सकिन्छ भने यसबाट आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्छ भने तर बढी मात्रामा उठाउने सरकारी ऋणले मुद्रास्फीति बढाउन सक्छ, निजी क्षेत्रको साधनविहीन हुन सक्छ। त्यसैले यी कुरामा ध्यान दिई सरकारी ऋण परिचालन गर्नुपर्दछ। प्रश्न नम्बर 4 मा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठन तथा काम, कर्तव्य र अधिकारबारे लेख्नुहोस्। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 प्रधानमन्त्रीको अध्यक्षतामा एक विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद गठन गरेको छ, जुन निम्न रहेको छ। प्रधानमन्त्री अध्यक्ष रहने, नेपाल सरकारका मन्त्रीहरू सदस्य रहन्छन्, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, सबै प्रदेशको मुख्यमन्त्री सदस्य, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य, गृह मन्त्रालयको सचिव सदस्य, विपद व्यवस्थापन क्षेत्रमा विज्ञता हासिल गरेको व्यक्तिहरूमध्येबाट कम्तीमा एकजना महिलासहित परिषदमा मनोनित 3 जना सदस्य, राष्ट्रिय विपद जोखिम न्यूनीकरण र तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख सदस्य सचिव रहनेछन् भने उपरोक्त बमोजिमको मनोनित सदस्यहरूको पदावधि 5 वर्षको हुने र मनोनित सदस्यको काम सन्तोषजनक नभएमा परिषदले निजलाई जुनसुकै बखतमा पदबाट हटाउन सक्नेछ। तर त्यसरी सदस्यबाट हटाउन अघि निजलाई सफाई पेश गर्ने मौका दिनुपर्ने व्यवस्था रहेको छ भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको काम, कर्तव्य र अधिकार निम्नअनुसार रहेका छन्। विपद व्यवस्थापन सम्बन्धी राष्ट्रिय नीति तथा योजना स्वीकृत गर्ने, विपद व्यवस्थापन सम्बन्धमा अङ्गीकार गर्नुपर्ने नीति तथा योजनाको सम्बन्धमा कार्यकारी समिति र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई आवश्यक निर्देशन दिने, विपद व्यवस्थापन सम्बन्धी कार्यमा प्रदेश तथा स्थानीय तहलाई आवश्यक नीतिगत मार्गदर्शन गर्ने भने विपद व्यवस्थापनका लागि आर्थिक स्रोतको व्यवस्थापन गर्ने सम्बन्धमा कार्यकारी समिति तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिने र सोको लागि आवश्यक सहजीकरण गर्ने, विपद व्यवस्थापन सम्बन्धी कार्यहरूको मूल्याङ्कन गर्ने। प्रश्न नम्बर 5 मा संयुक्त राष्ट्र सङ्घका उद्देश्यहरू के के हुन् उल्लेख गर्नुहोस्। सन् 1945 अक्टोबर 24 मा स्थापना भएको संयुक्त राष्ट्र सङ्घका उद्देश्यहरू निम्नानुसार रहेका छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु, राष्ट्रहरूबीचको मैत्रीपूर्ण सम्बन्ध विकास गर्नु, राष्ट्रहरूबीचको समानता स्थितिको सिर्जना गर्नु, अन्तर्राष्ट्रिय सहयोगलाई प्रोत्साहन गर्नु, मानवको मर्यादा र मूल्यमा अभिवृद्धि गर्नु, मानव समुदायलाई युद्धको प्रकोपबाट जोगाउनु। नेपालको संविधानका पाँचवटा विशेषताहरू उल्लेख गर्नुहोस्। विक्रम सम्वत 2072 असोज 3 गतेदेखि लागू गरिएको सयौं विशेषतायुक्त नेपालको संविधानमा का पाँचवटा विशेषताहरू निम्न रहेका छन्। सङ्घीयता, गणतन्त्र, समावेशिता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, आवधिक निर्वाचन। साथीहरू, आज प्रकाशित लोकसेवा सम्बन्धी जानकारी गोरखापत्रमा यति नै हो। अब हजुरहरूलाई यस्तै यस्तै जानकारीको लागि मेरो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। आजको दिन शुभ रहोस्, शुभ दिन, शुभ।